नमस्ते अनि तपाईलाई स्वागत गर्न चाहन्छु एसके मिडियाको युट्युब च्यानल मार्फत। आज हामी उपस्थित भएका छौँ विशेष कार्यक्रम लिएर। विशेष यहाँबाट छ आज हामी कार्यक्रम पियुषको भोटिङ कोड प्रदान गर्नका लागि यो भिडियोमा उपस्थित भएका छौँ। तपाईलाई हामीले भिडियो मार्फत कार्यक्रम पियुषमा भोट गर्नका लागि भोटिङ कोड प्रदान गर्नेछौँ। कसको मुक्तकलाई तपाईँ आगामी श्रृङ्खला श्रावण 26 गतेको श्रृङ्खलामा वाचन भएको अथवा वाचन सुन्न चाहनुहुन्छ, त्यो मुक्तकलाई विजयी गराउन चाहनुहुन्छ, तपाईँले भोट गर्नुपर्ने हुन्छ। भोट गर्नका लागि हाम्रो युट्युब भिडियो हेरिसके पछाडि युट्युब भिडियोको तलपट्टि कमेन्ट बक्समा तपाईँले भोटिङ कोड लेखेर पठाउन सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामीले 7वटा मुक्तकलाई भोटिङ कोड प्रदान गरेका छौँ र 7वटा मुक्तकमध्ये तपाईँलाई जुन मुक्तक मनपर्छ सोही मुक्तकको भोटिङ कोड लेखेर तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र त्यहाँबाट हामी नतिजा निकाल्नेछौँ। आगामी श्रृङ्खला याद छ तपाईँलाई, आगामी श्रृङ्खला श्रावण 26 गते प्रसारण हुने श्रृङ्खलाका लागि हामीले यो भिडियो निर्माण गरेका छौँ। पक्कै पनि तपाईँले भोट गर्नुहुनेछ र धेरैभन्दा धेरै साथीहरू समक्ष सेयर गर्नुहुनेछ। र तपाईँले यति बेला हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सनुहोला। हामी 5वटा मुक्तकलाई आगामी श्रृङ्खलामा समावेश गर्ने प्रयास गर्नेछौँ। पहिलो मुक्तक रहेको छ अथवा एक भोटिङ कोड रहेको मुक्तक रहेको छ, फाटे पछिको तन मन सिउन गाह्रो हुन्छ। फाटे पछिको तन मन सिउन गाह्रो हुन्छ भने शोकमा डुबी आँसु पिउन गाह्रो हुन्छ। फाटे पछिको तन मन सिउन गाह्रो हुन्छ भने शोकमा डुबी आँसु पिउन गाह्रो हुन्छ। पन्छि मारी पाप नबोक ए बन्दुकधारी तिमी, पन्छि मारी पाप नबोक ए बन्दुकधारी तिमी, चरीलाई पनि चारो बिना जिउन गाह्रो हुन्छ, चरीलाई पनि चारो बिना जिउन गाह्रो हुन्छ। सुश्मा मल्ल ठकुरि, तनहु भानु नगरपालिका 7 बसन्तपुरदेखि हामीलाई यो मुक्तक पठाउनु भएको थियो र एक भोटिङ कोड रहेको छ। पक्कै पनि सुषमाजी, तपाईँको भोट तपाईँले पनि अपिल गर्न सक्नुहुनेछ। फेसबुक मार्फत हाम्रो लिङ्कलाई सेयर गर्न सक्नुहुनेछ र सुषमाजीको मुक्तक मनपर्छ भने तपाईँले भोट गर्न सक्नुहुनेछ। यो भोटको लागि अपिल पनि गर्छु। दोस्रो रहेको छ, दोस्रो भोट दुई भोटिङ कोड रहेको छ सुरज पराजुली पोखराका साथीको। उहाँको मुक्तक यहाँनिर म वाचन गर्छु। पाइलाहरू न वार न पार भएका छन्, यादहरु मुटु रेट्ने हतियार भएका छन्। पाइलाहरू न वार न पार भएका छन्, यादहरु मुटु रेट्ने हतियार भएका छन्। सोच्दै होलि छुटेपछि रमाउँदै हिँडेको छ, सोच्दै होलि छुटेपछि रमाउँदै हिँडेको छ, तर यी आँखा सधैँ असार भएका छन्, तर यी आँखा सधैँभरि असार भएका छन्। सुरज पराजुली पोखराका साथी, दुई भोटिङ कोड रहेको छ। कृपया सुरज पराजुलीको मुक्तक मनपर्छ भने तपाईँ भोट गर्न सक्नुहुनेछ। त्यस्तै गरी तेस्रो नम्बरमा रहेको छ, 3 भोटिङ कोड रहेको छ, दिल्ली प्रसाद छतकुली लिपि धादिङ हाल मलेसियाका साथी, हाल मलेसियामा हुनुहुन्छ। उहाँको 3 भोटिङ कोड रहेको छ। मुक्तक यहाँनिर, म गीत हुँदा तिमी त सधैँ बाँसुरीको धुन हुनु ल, म तरकारी हुँदा तिमी त स्वाद दिने नुन हुनु ल। म गीत हुँदा तिमी त सधैँ बाँसुरीको धुन हुनु ल, म तरकारी हुँदा तिमी त सधैँ स्वाद दिने नुन हुनु ल। सबै गुण ममा पनि त नपाउन सक्छौ तिमीले, सबै गुण ममा पनि त नपाउन सक्छौ तिमीले, म तातो सूर्य हुँदा तिमी शीतल दिने जुन हुनु ल, म तातो सूर्य हुँदा तिमी शीतल दिने जुन हुनु ल। दिल्ली प्रसाद छतकुली डिपी धादिङका साथी, 3 भोटिङ कोड रहेको छ। कृपया दिल्ली प्रसाद छतकुली डिपीको मुक्तक मनपर्छ भने तपाईँले भोट गर्न सक्नुहुनेछ। भोटको लागि तपाईँले दिल्ली प्रसाद छतकुली सर अपिल गर्न सक्नुहुनेछ फेसबुक मार्फत र हाम्रो लिङ्कलाई सेयर गरेर आफ्नो साथी समक्ष भोट माग्न सक्नुहुनेछ। र अर्को जानकारी पनि गराउँछु, भोटिङ कोड हामीले शनिबार साँझ 5 बजेसम्मको लागि खुल्ला गर्नेछौँ। तपाईँले भोट गर्दाखेरि एकभन्दा बढी भोट एउटै आइडीबाट नगर्नुहोला। यदि एउटै आइडीबाट एकभन्दा बढी भोट आएको खण्डमा सम्पूर्ण भोट रद्द गर्ने हामीले घोषणा गरेका छौँ। कृपया एउटा आइडीबाट एकभन्दा बढी भोट नगरिदिनुहोला। यो जानकारी मैले तपाईँलाई गराएँ। र अर्को मुक्तक पनि मेरो हातमा रहेको छ, चौथो नम्बरमा परेको मुक्तक। र तपाईँले आफूलाई मन परेको मुक्तकलाई निस्वार्थ भावनाले भोट गरेर साथ दिनुभयो भने हामी आभारी हुनेछौँ। यो तपाईँलाई जानकारी गराउँछु। र चौथो नम्बरमा अर्को मुक्तक रहेको छ, कान्तिको कुनामा खुसी बचाई राख्न उदासताले डलाउँछ, पवित्रता साँप जस्तै हो डस्छ नयन दोषी गरी जसले चलाउँछ, अक्षय तारा माला पहिरिँदैमा आमा भन्नुहुन्थ्यो आँसु लुकाएर, अक्षय तारा माला पहिरिँदैमा आमा भन्नुहुन्थ्यो आँसु लुकाएर, प्यारो मान्छे हिँड्ने बेलामा नरौ उसको पाइला गलाउँछ, प्यारो मान्छे हिँड्ने बेलामा नरौ उसको पाइला गलाउँछ। दयारामजीको मुक्तक रहेको छ। 4 भोटिङ कोड तपाईँले भोट गर्न सक्नुहुनेछ। र दयारामजी, तपाईँ आफ्नो साथीहरूसँग आफ्नो लागि भोट पनि अपिल गर्न सक्नुहुनेछ। तपाईँको भोटिङ कोड 4 रहेको छ। कृपया दयारामजीको मुक्तक तपाईँलाई मनपर्छ र यो मुक्तक कार्यक्रममा वाचन होस् भन्ने चाहनुहुन्छ भने 4 लेखेर हामीलाई पठाउन सक्नुहुनेछ। अर्को भोटिङ कोड रहेको छ 5 भोटिङ कोड प्राप्त गर्ने मुक्तक रहेको छ गगन धामी गम्भीर बझाङ हाल दक्षिण भारतदेखि पठाउनु भएको मुक्तकले 5 भोटिङ कोड प्राप्त गरेको छ। दुख्ला भनी सोच्दैनन् न मजाले हिर्काएर जान्छन्, पत्थर सम्झिएर घन न मजाले हिर्काएर जान्छन्, घाउमा मलमपट्टि लगाएर सानो तिनो सान्त्वना दिनुको सट्टामा, घाउमा मलमपट्टि लगाएर सान्त्वना दिनुको सट्टामा आफन्तहरूले नै झन् नमजाले हिर्काएर जान्छन्। गगन धामी गम्भीर 5 भोटिङ कोड। कृपया गगन धामी गम्भीरको मुक्तक तपाईँलाई मनपर्छ भने भोट गर्न सक्नुहुनेछ। गगन धामी गम्भीरको मुक्तक 5 भोटिङ कोड रहेको छ। कृपया भोट गर्नुहोला। गगन धामी गम्भीरको मुक्तक यदि तपाईँलाई मनपर्छ भने भोट गर्न सक्नुहुनेछ। मैले भोटको लागि अपिल गरिरहेको छु गगन धामी गम्भीरको लागि। छैटौँ भोटिङ कोड प्राप्त गर्न सफल मुक्तक रहेको छ नेत्र विक्रम तोलाङ्गी रामपुर ओखलढुङ्गाका साथी। हो तरकारीमा आलु अचारमा तामा मनपर्छ, मिलेको त्यो बुट्टे पहिरनमा जामा मनपर्छ, धेरै भेटी मायामा चोट पाउने अनि दिनेहरू यहाँ, धेरै भेटी मायामा चोट पाउनेहरू अनि दिनेहरू यहाँ, तर चोट दिए झैँ हिँड्न सिकाउने आमा मनपर्छ, तर चोट दिए झैँ हिँड्न सिकाउने आमा मनपर्छ। नेत्र विक्रम तोलाङ्गी भोटिङ कोड 6 रहेको छ। कृपया नेत्र विक्रम तोलाङ्गीको मुक्तक मनपर्छ भने तपाईँले भोट गर्न सक्नुहुनेछ। अन्तिम मुक्तक रहेको छ मेरो हातमा 7 भोटिङ कोड उहाँको रहेको छ। विक्रम वाग्ले नरुने आँखाहरू काठमाडौँ हाल गजुरी धादिङदेखि पठाउनु भएको यो मुक्तक रहेको छ। 7 भोटिङ कोड उहाँको। पिँजडामा बसेर दिन काट्दै गर्दा उजेली पनि अँधेरीसँग साट्दै गर्दा, पिँजडामा बसेर दिन काट्दै गर्दा उजेली पनि अँधेरीसँग साट्दै गर्दा, तैपनि खुसी छु भन्छु यहाँ सधैँ, तैपनि खुसी छु भन्छु यही सधैँ यहाँ, दुख्छ मन फेरि आफैसँग ढाँट्दै गर्दा, दुख्छ मन फेरि आफैसँग ढाँट्दै गर्दा। विक्रम वाग्ले धादिङदेखि यो मुक्तक पठाउनुभयो, तपाईँलाई धन्यवाद। र 7 भोटिङ कोड रहेको छ विक्रम वाग्लेको, कृपया भोट गर्न सक्नुहुनेछ। र हामीले स्क्रिनमा पनि देख्न सक्छौँ भोटिङ कोडहरू, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ। कृपया भोट गर्नका लागि हाम्रो भोटिङ लाइन खुला रहनेछ। शनिबार साँझ 5 बजेसम्ममा तपाईँले भोट गर्नुपर्नेछ र हामीले कार्यक्रम प्रसारण गर्नेछौँ। शनिबार बेलुका 9:15 बजेपछि हामी हाम्रो कार्यक्रमलाई अनियर गर्नेछौँ र साथसाथै यस बसाइबाट भने म ओझेल पर्ने अनुमति चाहन्छु। तपाईँको लागि कार्यक्रममा मुक्तक लिएर भेट हुने वाचकसहित बिदा हुन्छु। नमस्ते।